नमस्ते दर्शकवृन्द, युरो नेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा र मेरो साथमा हुनुहुन्छ नेपालबाट पाल्नुभएका आजका चर्चित कलाकार गायक प्रकाश सपुत। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाश सपुत।
धेरै धेरै धन्यवाद छ र कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्ते।
युरोपमा हुनुहुन्छ, कहिले युरोप आउनुभयो?
हामी यो डिसेम्बर 21 युरोप आएका थियौँ। चर्चित गायक धीरज राई दाई, सुनिता दुलाल दिदी अनि म क्रिसमस न्यु इयरको लागि त्यो सेलिब्रेसन पनि गरौँ अनि केही देशहरू घुमौँ, केही प्रोग्रामहरू पनि गरौँ भनेर हामी आएका थियौँ।
तपाईँको युरोप साङ्गीतिक यात्रा पहिलो हो?
एकदमै, that's my first time.
कुन कुन देशमा कस्ता कस्ता कार्यक्रमहरू गर्नुभयो त?
यहाँभन्दा अगाडि हामी यतिखेर बेल्जियम आइपुगेका छौँ। फर्स्टमा हामी स्विजरल्यान्ड गएका थियौँ। सो त्यहाँ पनि एकदमै रमाइलो भयो स्विजरल्यान्डमा। Then जर्मनको ह्याम्बर्गमा हामी प्रोग्राम गरेका थियौँ, जर्मन, अनि त्यसपछि फिनल्यान्ड, अनि त्यसपछि नर्वे, अनि यहाँ जे सबै ठाउँमा रमाइलो भयो। डेनमार्क पनि हामी गएका थियौँ, एकदम रमाइलो भयो।
बेल्जियम चाहिँ किन आउनुभयो त त्यसो भए?
बेल्जियम चाहिँ हामी यो लोसार तमु बेल्जियमले आयोजना गरेको लोसार विशेष कार्यक्रमको लागि आएका थियौँ। सो यहाँ पनि एकदम ग्रान्ड प्रोग्राम हामीले गऱ्यौँ।
यहाँका दर्शक श्रोताहरू, विशेष गरी बेल्जियमका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
त्यही हो, thank you so much for so much love होइन। यति धेरै माया गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। र कम्पेयर गर्दाखेरि चाहिँ यहाँ बेल्जियममा अलि बढी नेपालीहरू अलिकति सेटल देखियो हामीले, उहाँहरूको आफ्नै घर भएको, सबैजना फ्यामिली भएको होइन, एकदमै सबैजना फ्यामिलियर, सपोर्टिभ, सबैजना अब कल्चर, हिजो त अब त तमुदीको प्रोग्राम भएर पनि होला होइन, सबै एकदमै कल्चरल ड्रेसमा हुनुहुन्थ्यो। त्यो जहाँ बसे पनि नेपाली गीत सङ्गीतलाई, नेपाली कला संस्कृतिलाई, नेपाली संस्कृतिलाई, नेपाली कल्चरलाई तपाईँहरूले बचाइराख्नु भएको छ, माया गरिरहनु भएको छ। म धन्यवाद दिन चाहन्छु।
ओके, अनि अब कति समयसम्म चाहिँ बस्नुहुन्छ युरोप?
अब हामी एक दुई दिन घुम्छौँ। यसपछिका हाम्रो यसपालि चाहिँ हाम्रो भिजा अलिकति सर्ट टाइमको लागि थियो, सो धेरै कन्ट्रीहरूमा पुग्न पाइएन, जस्तो पोर्चुगल, स्पेन लगायतका देशहरूबाट पनि प्रोग्रामहरूको कुरा आइरहेको थियो, तर हामीले टाइम दिन सकेनौँ। अब एक दुई दिन घुमेर नेपाल फर्किन्छौँ।
अन्य देशहरूमा भन्दा युरोपमा अलिकति पृथक पाउनुभयो कि कस्तो पाउनुभयो साङ्गीतिक माहौल?
म त्यति धेरै कन्ट्रीहरू त गएको छैन होइन, जस्तो अब अरबियन मुलुकहरू दुबई, कतार, साउदी, अनि अस्ट्रेलिया, कोरिया, जापान लगायत अब तुलनात्मक हिसाबले अब मलाई चाहिँ यो एक हिसाबले दुबई, म फर्स्ट टाइम दुबई गएको थिएँ, सो दुबई जस्तो पनि लाग्यो होइन। अनि अब अलिकति लिभिङ स्टाइल यताउति अब अस्ट्रेलियासँग पनि अलिअलि मिल्दोजुल्दो टाइपको। जे होस्, देशको त अब आफ्नो आफ्नै खाले विशेषता हुन्छ होइन, सबैजनाको आफ्नै खाले गभर्मेन्टको रुल्स हुन्छ, लिभिङ स्टाइल हुन्छ होइन। तर चाहिँ नेपालीहरूको हिसाबले चाहिँ यहाँ अलि बढी अलिकति सेटल भएको अथवा परिवारसँग सबैजना राम्रो तरिकाले बसेको पाएँ मैले। स्टुडेन्टहरू पनि धेरै ठाउँमा भेटियो होइन। सो त्यही हो, अब उस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी जहाँ गए पनि आफ्टर अल हामी नेपाली नै हौँ होइन, नेपाली माया बोकेर, नेपाली पन बोकेर हिँडिरहेको हुन्छौँ। सो सबै ठाउँमा जाँदाखेरि मलाई उस्तै नै लाग्छ।
अब अलिकति फरक कुरा गरौँ। अब तपाईँले तपाईँका प्रिय दर्शक श्रोताहरूलाई तपाईँको आफ्नो बारेमा चाहिँ बताइदिनुहोस् न, कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो, तपाईँको बाल्यकाल कस्तो थियो?
म बागलुङ जिल्लामा जन्मेको होइन, बागलुङ जिल्लाको धम्जा गाविसमा, अहिले चाहिँ काठेखोला गाउँपालिका भएको छ। अनि त्यही हो, बाल्यकाल अब औसत परिवार थियो हाम्रो होइन। अब बुवा विदेश लामो समय विदेश बस्नुभयो, मेरो 4 भाइमध्ये म जेठो, अनि हामी मम्मीसँगै हुर्क्यौँ गाउँमै, कुटो कोदालो, कोलो ओह्राली, स्कुल पढ्ने, त्यस्तै हो। त्यही तरिकाले अरूको जसरी गाउँले जीवन जसरी बित्छ त्यसरी नै मेरो पनि बित्यो।
अनि एसएलसी दिएपछि सदरमुकाम झरेँ, त्यहाँ पनि मैले कामहरू गरेँ। अब जे जे अगाडि भेटिन्छ त्यही कामहरू गर्दै आफू अलिकति इन्डिपेन्डेन्ट हुनुपर्ने होइन, अलिकति चाहिँ आफू बस्नुपर्ने अथवा बाँच्नुपर्ने, नेपालमै कसरी टिक्ने, नेपालमै कसरी सेटलमेन्ट हुने, नेपालमै कसरी स्टडी गर्ने भनेर मैले चाहिँ सधैँ सोचिरहेको हुन्थेँ, त्यही अनुसार काम गरिरहेको हुन्थेँ। सो एकदमै रमाइलो पनि छ, अलिकति कहाली लाग्दो पनि छ मेरो बाल्यकाल होइन। अनि काठमाडौँ आएपछि गीत सङ्गीतलाई निरन्तरता दियो। यसो हेर्दाखेरि सर्ट टाइम जस्तो पनि देखिन्छ, लाइक मलाई साथीहरूले चाहिँ ए छोटो समयमा यस्तो राम्रो गर्यो यताउति भन्नुहुन्छ, तर मैले एकदमै दुःख गरेको छु। अब त्यही हो समग्रमा।
युवाहरू प्राय विदेश नै जाने इच्छा बोकेका हुन्छन्, अनि हजुर चाहिँ नेपालमै केही गर्छु भनेर लाग्नुभएछ, किन होला, यसको कारण के हो?
इच्छा भन्दा पनि धेरै युवाहरूलाई चाहिँ बाध्यता हुन्छ होइन, इजी वे जस्तो लाग्छ कि विदेश जानु भनेको। नेपालमा अलिकति कम्प्लिकेटेड छ होइन, रुल्स रेगुलेसनहरू, रोजगार छैन होइन, अब लाइफ नै अलिकति कम्प्लिकेटेड छ भनौँ न। विदेशमा अलिकति इजी छ, एकचोटि गयो अनि अब त्यहीँ सेटल भयो, त्यहीँको रुल्स रेगुलेसन सजिलो लाग्छ होइन, बाटोघाटोहरूदेखि सुख सुविधादेखि सबै कुरा युज टु हुन्छ। त्यही हिसाबले धेरैजना चाहिँ विदेश जान बाध्य हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, नत्र आफ्नो देशलाई सबैले माया गर्नुहुन्छ। तर मेरो केसमा चाहिँ म सानैबाट नै नेपालमै के गर्नुपर्छ, यहीँ बस्नुपर्छ, आफ्नो देशमै रम्नुपर्छ भन्ने खालको सोचाइ राख्थेँ। त्यो हिसाबले सँगसँगै मलाई लाइफमा अलिकति केही बन्नु थियो, अलिकति सोसियल मान्छे बन्नु थियो, दुई चारजनाले चिनोस् होइन, दुई चारजनाले मान्छेले माया गरोस्, अरूको भन्दा अलिकति अलिक पृथक जीवन स्तर अथवा जीवन स्तरभन्दा पनि जिन्दगी होस् होइन भन्ने चाहन्थेँ म सानैबाट। त्यो हिसाबले पनि मैले चाहिँ नेपालमै केही गर्ने प्रेरित भएँ जस्तो लाग्छ मलाई। जस्तो म इन्डियामा गएर फेमस हुन त सक्दैन थिएँ, म यहाँ चाहिँ विदेश आएर फेमस हुन त सक्दैन थिएँ। मलाई मेरै भाषा, मेरै सङ्गीत, मेरै कल्चरसँग रिलेटेड काम गर्नु पर्थ्यो होइन। उसो पनि म अब मेरो कला भनेको गाउने नै हो, मैले अरू भाषाको गीतहरू गाएर त म होइन अब अलिकति दुई चारजना मान्छेले चिन्न सक्ने हुँदैन थियो होला, त्यसको लागि म नेपालै बस्नु पर्थ्यो। त्यो हिसाबले पनि म नेपालै बसेँ। तर बिचमा एक दुई पटक मलाई परिस्थितिले चाहिँ विदेश जान बाध्य नबनाएको होइन होइन। मैले अब एक दुई ठाउँमा ट्राई पनि गरेँ, विदेश जानुपर्छ होला भनेर होइन। केही समय जापानिज ल्याङ्ग्वेज पनि पढियो, एकचोटि त्यो कतार जाने भनेर इन्टरभ्यू पनि दियो होइन, एकचोटि यहीँ युरोप आउने भनेर साथीहरूसँग पासपोर्ट कलेक्सन पनि गरियो। मतलब ती सबै मेरो इच्छाभन्दा पनि बाध्यता थियो। तर म चाहिँ आफ्नो उद्देश्यमा एकदमै डेडिकेटेड थिएँ होइन। मैले आफ्नो समयलाई सदुपयोग गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
साङ्गीतिक क्षेत्रमा आकर्षित कसरी हुनुभयो? प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत चाहिँ मैले हुन त गीत धेरै पछि सुनियो, मतलब एल्बममा चाहिँ होइन, किनभने गाउँमा नै अब हामीले थाहा पाउँदासम्म चाहिँ हामी अलिक ठुल्ठुलो भइसकेपछि मात्रै रेडियो, टेप, टेलिभिजनहरू गएको हो होइन। त्यो मतलब मेरो ममा साङ्गीतिक एउटा हुन्छ नि, अब के भने त्यसलाई एउटा म्युजिकल हार्मोन अथवा त्यो मनमा एउटा चाहिँ म्युजिकल छाप पर्नु भनेको चाहिँ मेरो सोसाइटी हो जस्तो लाग्छ। म जहाँ जन्मेँ, जहाँ हुर्केँ होइन, सानैबाट चाहिँ हामीले त्यो एल्बम बजाएर त्यस्तो टिभी हेरेर भन्दा पनि गाउँमा अब मम्मीहरूले रतौली गाएको सुनेर, बुवाहरूले भजन गाएको सुनेर होइन, बिहेमा पञ्चेबाजा बजेको सुनेर, अनि घाँस काट्न जाँदाखेरि अब साथीभाइहरूले गाएको सुनेर, त्यो हिसाबले चाहिँ मेरो ममा चाहिँ एउटा म्युजिकल छाप पर्यो भन्ने चाहिँ मलाई लाग्छ सानैबाट होइन। अब पछि प्रेरणाको स्रोत भन्दा पनि अब पछि जीवन अगाडि बढ्ने क्रममा अथवा म्युजिकल जर्नी स्टार्ट गरेपछि चाहिँ धेरैजना लाइफमा आउनुभयो, मतलब अब दाईहरू होइन, म्युजिककै अब भनौँ न धेरै अग्रज हस्तीहरू, अब उहाँहरूसँग सङ्गत भयो होइन। त्यो हिसाबले चाहिँ धेरैजना हुनुहुन्छ। मैले धेरैका गीतहरू सुन्ने पनि गर्छु होइन, सानैबाट सुन्न नपाए पनि अलिक ठुलो भएपछि म केही समय रेडियोमा पनि काम गरेँ, त्यहाँ हुँदा पनि मैले धेरै गीतहरू सुन्ने, नाच्ने, गाउने गर्थेँ। त्यो हिसाबले पहिलो मेरो प्रेरणाको स्रोत चाहिँ मेरो समाज नै हो, मेरो गाउँ नै हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको फ्यामिलीमा पनि गाउने हुनुहुन्छ सदस्य?
त्यस्तो फर्मल्ली चाहिँ मतलब अब औपचारिक रूपमै लागेको त हुनुहुन्न होइन। हुन त म काठमाडौँ आउँदाखेरि मेरो आफ्नै चाहिँ दाईहरू हुनुहुन्थ्यो, कमल दाई, उहाँहरू अगाडि नै आइसक्नु भएको थियो, उहाँहरूले अलिकति सपोर्ट गर्नुभयो। तर आफ्नै फ्यामिलीमा चाहिँ त्यस्तो अब म्युजिकलाई नै अगाडि बढाएको त कोही हुनुहुन्न। तर मेरो हजुरबुवाले चाहिँ राम्रो भजन गाउनुहुन्थ्यो गाउँमा, हुन्छ नि एउटा भजनको लिडर हुनुहुन्थ्यो, गुरु जस्तो। मेरो बुवाहरू चाहिँ भैलीमा मारुनीहरू नाच्नुहुन्थ्यो होइन, मम्मीहरूले पनि त्यो अब मैले भनिहालेँ नि, हाम्रो कल्चर नै यस्तो छ कि हामीले हाम्रो फ्यामिलीमा बसेर गाऊँ भनेपछि गाउन नजानेको को हुन्छ र होइन, सबैजनाले गाउने, रमाइलो गर्ने, नाच्ने त भइहाल्छ नि। त्यही हो।
फ्यामिली सपोर्ट कतिको थियो?
एकदमै थियो। मतलब यस्तो थियो, अब जस्तो मैले यो गर्ने त्यो गर्ने भन्दा पनि लाइफमा चाहिँ आफू भनौँ न एकदम आफू इन्डिपेन्डेन्ट हुनु पर्यो होइन। आफूले चाहिँ दुई चार पैसा कमाउनु पर्यो, बाँच्नु पर्यो, परिवारलाई हेर्नु पर्यो, त्यो भन्ने नै थियो मेरो परिवारमा। जस्तो त यस्तो हुनैपर्छ, त लाउरे हुनुपर्छ, त विदेश जानै पर्छ, तैँले यति पढ्नै पर्छ, तैँले यस्तो गर्नै पर्छ भन्ने खालको फोर्स थिएन होइन। गलत गर्नु भएन, तर चाहिँ तैँले जे गरे पनि जस तैँले आफ्नो ज्यान पाल्नु पर्यो, तैँले हाम्रो परिवारलाई हेर्नु पर्यो भन्ने खालको चाहिँ प्रेरणा थियो मेरो घर परिवारबाट। त्यो खालको सिचुएसन थियो भनौँ न, किनभने बुवा मात्रै हुनुहुन्थ्यो, बुवाले मात्रैको कमाइले घर धान्ने अवस्था थिएन। त म आफैले चाहिँ कमाएर आफू बाँच्नुपर्ने, आफ्नो सपनालाई पुरा गर्नुपर्ने, घर परिवारलाई पनि अलिअलि हेर्नुपर्ने, त्यो हिसाबले पनि मलाई कहिल्यै पनि अरूबाट चाहिँ हुन्छ नि तैँले यस्तो गर यस्तो नगर भन्ने खालको ऊ भएन, फोर्स भएन। मलाई लाग्छ एउटा चाहिँ औसत परिवारमा, अब भनौँ न एउटा चाहिँ गरिब परिवारमा को बालबालिकाले पाउने एउटा चाहिँ एउटा अवसर भनेको त्यति मात्र हो, स्वतन्त्रता मात्रै हो होइन। उनीहरूले काम गर्नुपर्ने बाध्यता हुन्छ र यदि लाइफमा त्यस्तो राम्रो काम गर्ने अवसर पाइयो भने चाहिँ केही बनिन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले मलाई परिवारबाट सधैँ सपोर्ट नै छ अहिलेको सिचुएसनमा होइन। त्यतिखेर पनि म एकदमै फ्रिडम नै थिएँ, स्वतन्त्र थिएँ। स्वतन्त्र यस कारण थिएँ कि मलाई इन्डिपेन्डेन्ट हुनुपर्ने थियो, त्यही हो।
अनि हजुरको पहिलो स्टेज प्रोग्रामको सम्झिनु पर्दाखेरि चाहिँ कहाँ कहिले भएको थियो?
स्टेज भन्दा पनि I think स्कुलमा हुनुपर्छ। स्कुलमा कम्पिटिसन थियो त्यतिखेर चाहिँ यो सरसफाइ सम्बन्धी गीतहरू गाउनु पर्ने अथवा स्कुलको बारेमा होइन, शिक्षाको बारेमा, सरसफाइको बारेमा होइन, महिला पुरुषको बारेमा, अनि यो चाहिँ हुन्छ नि अब डिस्क्रिमिनेसन, छुवाछुतको बारेमा यस्तो गीतहरू गाउनु पर्ने हुन्थ्यो। मैले त्यतिखेर चाहिँ स्कुलमा सरसफाइ सम्बन्धी गीत गाएर पुरस्कार पाएको थिएँ। र मलाई याद छ हाम्रै गाउँको छिमेकी गाउँमा चाहिँ एउटा तङ्ग्राम भन्ने ठाउँ थियो, त्यसमा चाहिँ यो सातु खाने मेला वैशाखमा लाग्थ्यो अनि लोकगीत प्रतियोगिता थियो। अनि त्यतिखेर चाहिँ मैले यो आमा सम्बन्धी गीत गाएको थिएँ, आमा सम्बन्धी गीत लेखेर अरूकै भाकामा, अनि त्यो सबैजना रुनुभएको थियो र म फर्स्ट भएको थिएँ। त्यतिखेर मैले त्यो एउटा के भन्छ त्यसलाई, बाटा भन्छ कि गमला, त्यो भाँडा पुरस्कार पाएको थिएँ। सो त्यो चाहिँ म सधैँ सम्झिन्छु। त्यही हो।
यो गीत हामीले सुन्न सकिन्छ
मलाई त्यो वर्डिङ ठ्याक्कै याद छैन, जस आमा सम्बन्धित नै थियो होइन। आमाले जन्म दिएर आमा नै सबैभन्दा संसारको राम्री हुनुहुन्छ भन्ने भावना थियो। मलाई त्यो गीत ठ्याक्कै याद भएन, शब्द ठ्याक्कै याद भएन अहिले मलाई।
अथवा कुनै तपाईँको पुरानो गीतहरू?
मेरो फर्स्ट रेकर्डेड एल्बम चाहिँ मुसु मुसु नहाँस हो, 2059 सालमा निस्केको थियो। दीपसागर थापा, बेलीमाया गोर्खाली, शान्त थापा, हामी चार पाँचजना मिलेर, पैसा हुन्थेन होइन, पैसा उठाएर गरेको थियो। सो त्यो एक टुका। पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। That was my first album.
धन्यवाद, धेरै नै मिठो।
धन्यवाद।
तपाईँको पहिलो प्रेमको कुरा गर्नुपर्दा चाहिँ?
पहिलो प्रेम खै त्यस्तो फर्मल्ली त्यस्तो पहिलो प्रेम याद छैन। अब स्कुलमा हुँदाखेरि चाहिँ हुन्थ्यो होला अलिअलि होइन, स्कुल पढ्दाखेरि चाहिँ, तर त्यस्तो अब त्यतिखेर चाहिँ एउटा पर्सनली एकजनालाई प्रेम भन्दा पनि अलिकति यो छुट्टै खालको माहौल हुन्थ्यो। जस्तो अब पोस्ट कार्डहरू पठाउने होइन, हिरो हिरोइनको फोटोहरूमा पठाउने पछाडि होइन, नयाँ वर्षको शुभकामना लेखेर पठाउने होइन। अनि स्कुलमै हुँदाखेरि चाहिँ त्यस्तो म कस्तो थियो भने अलिकति साहित्य प्रेमी, अलिकति अक्षरहरू लेख्न मन पराउने होइन। मैले आफूले चिठी लेख्ने, आफूले लभ गर्ने भन्दा पनि धेरै साथीहरूलाई चाहिँ सघाएको छु, मतलब चिठी लेखिदिने होइन, सागरभन्दा लामो गहिरो सम्झना, हिमालभन्दा चाहिँ उज्यालो माया, यस्तो यस्तो नदीभन्दा लामो माया, यस्तो यस्तो भनेर एकदम गफ हाँकेर त्यतिखेर चिठी लेखिन्थ्यो। सो अनि त्यसपछि कलेज पढ्दाखेरि प्रेम भयो, अनि त्यो नै मेरो एकदम अब पहिलो प्रेम नै त्यही हो भन्न हुन्छ।
अनि रगतले लेखेको चिठीहरू पनि आउँछ अरे नि त, हजुरलाई आए कि आएन?
रगतले लेखेको त ठ्याक्कै आएन होइन, तर म रेडियोमा थिएँ। रेडियोमा हुँदाखेरि चाहिँ त्यतिखेर एकदम रेडियोको भर्खर माहौल राम्रो बनेको थियो होइन। त्यतिखेर चाहिँ यो मतलब बुट्टा भरेर रुमालमा होइन, त्यो रुमालमा अक्षरहरू कुदेर हुन्छ नि, त्यस्तो खालको चिठीहरू अनि फुलहरू बनाएर त्यस्तो खालको चिठीहरू चाहिँ एकदमै आउँथ्यो। अनि एकदम तपाईँको आवाज मन पर्यो, तपाईँको यस्तो यस्तो मन पर्यो भनेर यति धेरै, फेरि त्यतिखेर थोरै चिठी होइन, एकदम धेरै धेरै बाक्साका बाक्सा चिठीहरू आउँथ्यो। सो त्यो कुरा चाहिँ मलाई याद छ। हामी यो रगतले चिठी लेख्ने भन्दा अलिक पछि पऱ्यौँ। अहिले धेरै एडभान्स भइसक्यो मान्छेहरू, प्र्याक्टिकल भइसक्यो। अहिले खासै अरूको रगत बरु निकाल्छन् तर आफ्नो रगत चाहिँ निकाल्दैन जस्तो लाग्छ I think. आफ्ना सबै गीतहरू राम्रो लाग्छ आफूलाई चाहिँ होइन। अनि हुन्छ नि, सबै गीतहरू उत्तिकै प्यारो लाग्छ। यो अब कुन चले कुन चलेनन् भन्दा पनि होइन, सबै गीतहरू मजा नै लाग्छ। तर पनि तपाईँले भनेअनुसार मेरो लेटेस्ट पछिल्लो पटक निस्किएको सबैजनाले मन पराएको गीत बोल माया, एक लाइन मात्र तपाईँहरूको लागि। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you. युरोपको चिसो लागेछ।
चिसो लागे पनि एकदमै मिठो छ स्वर र यति चर्चित गीत गाएर सुनाउनु भयो र यो चाहिँ लाग्छ आफ्नै घटना, आफ्नै परिवारमा घटेको घटनामा आधारित गीत जस्तो लाग्छ र धेरै नेपालीहरूको आँसु झरेको छ, धेरै नेपालीहरूको कथा बोकेको छ यो गीतले। र यो गीतको बारेमा मैले प्रश्न हजुरलाई सोध्नै पर्ने हुन्छ। यो गीत चाहिँ कसरी यो गीत बनाउने तपाईँलाई प्रेरणा मिल्यो?
अब यस्तो घटनाहरू त घटिराखेकै होइन, न्युजहरूमा पनि अब हामीले सुनिराखेकै होइन। अनि सिर्जनाको त्यस्तो खास कज चाहिँ हुँदैन, मतलब हुन्छ नि यो कारणले मैले यो गीत बनाएँ, पछि गीत बनेपछि मान्छेहरूले अलिकति त्यो बनावटी एन्सर दिनु आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ नि मान्छेको यो सिर्जना भन्ने कुरा चाहिँ सडनली मनमा आउने विचार हो क्या। अनि यो गीत चाहिँ मैले यो बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल भन्ने एक लाइन चाहिँ मैले कता कताबाट क्रिएट गरेको थिएँ। अनि मैले यो बोल कसलाई भन्ने त भन्ने लाग्यो कि मलाई चाहिँ। गर्लफ्रेन्डलाई बोल भनौँ कि श्रीमतीलाई बोल भनौँ कि साथीलाई बोल भनौँ कि अब कसलाई बोल भनौँ, रिसाएको मान्छेलाई यसो बोल भनौँ भन्ने तरिकाले बनाऊँ कि भनेर मैले धेरै सोचेँ। तर पछि मलाई लाग्यो कि बोल्ने मान्छेलाई बोल भन्दा त त्यो नर्मल कुरा हो, तर जो मान्छे बोल्न सक्दैन, जो मान्छे कहिल्यै बोल्नै सक्दैन, त्यो मान्छेलाई बोल भन्यो भने मान्छेलाई अलिक बढी चाहिँ एट्याच अथवा अलिक बढी त्यो सेन्टिमेन्टल्ली टच गर्छ कि भन्ने लागेर मैले त्यसलाई चाहिँ स्टोरी डेभलप गरेँ। तपाईँले भने जस्तै यो मेरो आफ्नै परिवारमा भन्दा पनि मेरो होइन टोल छिमेकमा गाउँमा पनि यस्ता थुप्रै घटनाहरू घटेको त्यो मैले पनि देखिराखेको होइन, अनि समाचार पनि हामीले पढिराखेको, त्यो हिसाबले पनि ती सबै घटना परिघटनाहरूले हाम्रो देशको सिचुएसनले गर्दाखेरि चाहिँ यो गीत बन्ने प्रेरणा जाग्यो भनौँ न।
यो गीत बनाइरहँदाखेरि, भिजुअल गरिरहँदाखेरि चाहिँ भुल्न नसकिने त्यस्ता घटनाहरू केही छ भने बताइदिनुहोस् न।
धेरै छ यस्तो, जस्तो म पर्सनली पनि अब एकदमै हुन्छ नि बाटोमा हिँड्दा पनि गीत गाउने होइन। मैले चाहिँ जस्तो एकचोटि चाहिँ म घर जाँदै थिएँ बागलुङ होइन, अनि हाम्रो चाहिँ एक लेफाट भन्ने ठाउँमा खाना खुवाउँछ क्या रातिमा नाइटमा, अनि नाइट बसमा चढेर जाँदै थिएँ, अनि बिचमा खाना खाने ठाउँमा अरूले खाना खाँदै गऱ्यो। मलाई चाहिँ यो गीतको फ्लोमा यो शब्दहरू मलाई त्यतिखेर चाहिँ बाटोमै मैले बनाएको थिएँ कि, अनि साह्रो साह्रो रातिको 12-1 कति बजेको थियो, साह्रो साह्रो गीत गाउँदै चाहिँ मलाई फिल आइरहेको थियो होइन, त्यसको मेलोडीहरू मैले त्यसरी माझिरहेको थिएँ, साह्रो साह्रो गीत गाउँदै ओडिङहरू बनाइरहेको थिएँ।
भरे त बस त गएछ, बस नै छुटेछ। मेरो फर्स्ट मेमोरी चाहिँ त्यो हो होइन, यो गीत बनाउँदाखेरिको। पछि गाउँमा सुटिङ गर्न जाँदाखेरि चाहिँ जस्तो हाम्रो गाउँमा त्यो सबै बाटोघाटोहरू सबै मेरो घर जाने बाटो हो कि, त्यहाँ जति भिडियोमा जति देखाइएको छ नि त्यो सबै त्यही फ्लो त्यही बाटोबाट हामी जान्छौँ। जहाँ चिया खाइएको छ देखाइएको छ त्यहीँ हामी चिया खान्छौँ, त्यो सबै कुरा रियल नै हो क्या। अनि त्यसपछि हामी त्यो चिया खाने ठाउँबाट अलिकति पाट खिचेर माथि जाँदै थियौँ। अनि त्यसपछि त्यहाँ अरूपट्टि बाटोमा देख्ने मान्छेले ए को को मरेछ यहाँ त बाक्सा लिएर आएको छ, को को कसको घरमा यस्तो घटना घट्यो भनेर हामी गाउँमा नपुग्दै चाहिँ पुरै त्यो ऊ भइसकेछ क्या। मतलब गाउँमा फोन गरेर गाउँभरि ल को मान्छे चाहिँ मरेर आएको छ अरे भनेर पुरै हल्ला चलेछ होइन, त्यो भएको थियो। अनि अर्को कुरा चाहिँ हामी सुटिङ स्पोटमा हुँदाखेरि पनि चाहिँ धेरैजनालाई रियल रुनु भएको थियो, मतलब अब त्यो त्यस्तो देखेर होइन, त्यो धेरै कुराहरू चाहिँ मेमोरेबल नै छ भनौँ न।
अब यस्तै यस्तै गीतहरू सधैँ सुन्न पाइरहौँ। अब नेपाल फर्केर चाहिँ हजुरले के गर्ने योजना गर्नुभएको छ?
अब अहिले अब नेपाल फर्किने बित्तिकै चाहिँ मेरो अब ब्याटल टूको तयारी छ होइन। दोहोरी ब्याटल 1 धेरैजनाले मन पराउनु भएको थियो, अलिकति सबै यङदेखि लिएर सबै जेनेरेसनलाई। अब अहिले ब्याटल टूको चाहिँ अलिकति कन्सेप्टमा काम भइरहेको छ होइन। अब जाने बित्तिकै त्यो ब्याटल टू गर्छु। अनि हाम्रो सुनिता दुलाल दिदीसँगको एउटा गीत पनि लगभग रेडी अवस्थामा छ, त्यो पनि गर्छु। त्यही हो, बिस्तारै काम गर्दै जाने हो, हेरौँ।
अब फेरि तपाईँको एउटा गीत सुन्न मन लाग्यो, यस्तै छ कहानी।
यो पनि मेरो one of my favourite song हो होइन। म जापान गएको बेलामा यो गीतको कन्सेप्ट आएको थियो अनि नारायण कडेलले यसलाई लेख्नुभएको थियो, शिव सुवेदीले यसको सङ्गीत गर्नुभएको थियो। यो गीत। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। Thank you.
धन्यवाद, निकै नै मिठो, निकै नै यथार्थ छ गीतमा। र अब अन्त्यमा सम्पूर्ण दर्शक जसले चाहिँ हेरिराख्नु भएको छ, तपाईँका प्रिय श्रोताहरूले के भन्न चाहनुहुन्छ?
Thank you so much, specially तपाईँलाई यो अब बेल्जियममा आएर पनि एउटा मेमोरेबल कुराकानी गर्ने मौका पाइयो। त्यही हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। विदेशको जुनसुकै ठाउँमा रहे पनि तपाईँले नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई माया गर्नुभएको छ। युरोप टुरमा आइसकेपछि पनि मैले त्यो अनुभूति गरेँ कि जहाँ गए पनि हामीले हाम्रो मनमा नेपालीपन, नेपाली माया बोकेर हिँड्दा रहेछौँ र तपाईँहरूले नेपाली गीत सङ्गीतलाई, हामी कलाकारहरूलाई जुन खालको रेस्पोन्स माया गर्नुभएको छ, किप लभिङ, किप सपोर्टिङ होइन, यसै गरी खुसी रहनुहोला। र हामी यो 2018 को आज लास्ट दिनमा पनि छौँ। सो सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। Wish you very very happy new year 2019। सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
प्रकाश सपुतजी, तपाईँको साङ्गीतिक यात्रामा तपाईँको पाइलाहरूले सधैँ पनि शिखर चुमिरहोस्, सफलता मिलिरहोस् तपाईँलाई, यही नै शुभकामना दिन चाहन्छु। नयाँ वर्षको पनि यही नै शुभकामना छ र तपाईँ नेपाल जाँदै हुनुहुन्छ, शुभ यात्रा भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much. नमस्ते।
दर्शकहरू, प्रकाश सपुतजीसँगको कुराकानी यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।